चतरा स्थित कोशी पुलमाथि मेरो पछाडि आदरणीय तुला दाई। आज पुलैदेखि बराह क्षेत्र जान भिडभडक्का देखिएको छ। हामी पुलपारी गाडी राखेर वारी गाडी लान पाइने हो कि होइन बुझ्न आएका छौँ। यो कोशी नदी हो। यस नदीमा बोटिङको व्यवस्था छ। बोटिङ चढेर पनि बराह जान सकिन्छ। पुलमा आज पूर्व पश्चिमबाट आउने गाडीहरूको भिड रहेको छ। 2081 साल वैशाख 11 गतेको दिन हामी तातो घाममा पुलबाट हिँड्ने क्रममा यो दृश्य अवलोकन गरिरहेका छौँ। बोटिङबाट जान खोजेको 3 घन्टापछि मात्रै पालो आउने भएको हुँदा हामी गाडी नै कसरी लान सकिन्छ भन्ने प्रयासमा छौँ। यो बराहतिर जाँदै गरेको बोटिङ हो। चतराबाट आज बराह पुग्नका लागि एकजनाको 400 रुपियाँ भन्ने सुनियो। आदरणीय मेरो तुला दाई र म पुलका बिचमा गफ गरिरहेका छौँ। रमाइलो स्मरण रहोस् भनेर यो भिडियो क्लिप म बनाइरहेको छु। यो बोटिङ जुन देखिँदैछ यो चाहिँ बराहबाट चतरातर्फ आउँदै गरेको हो। पुरा प्याक छ बोटिङ। सानो बोटिङ पनि सँगसँगै आइरहेको छ, सायद सुरक्षाको लागि होला। पर हो बराह जाने बाटोको अवस्था। गाडी पुलमै जाम। यो चतरा स्थित कोशी पुलको समीपमा रहेको गेट, जहाँबाट बराह क्षेत्र जान 4 किलोमिटर लेखिएको छ। हामीहरू यहाँ कुनै कुनै गाडी गएको हुँदा लान पाइन्छ कि पाइँदैन भन्ने बुझ्नका लागि आइपुगेका छौँ। ज्ञानुजीको प्रयासबाट गाडी लाने अनुमति मिलेको छ र उहाँ गाडी लिन जानुभएको छ। म गेट अगाडि यो भिडियो क्लिप बनाइरहेको छु। करिब दिनको 11:30 बजेको छ। अब हामी केही बेरमै बराह क्षेत्रका लागि प्रस्थान गर्दैछौँ। बाटोमा गाडी र मानिसहरूको आउने जाने क्रम बाक्लो छ। चतराबाट हिँडेर नै मानिसहरू ओहोरदोहोर गरिरहेको दृश्य हामीहरूले बराह क्षेत्र जाने क्रममा यो देखिरहेका छौँ। अहिले हामी गाडीमा छौँ। ज्ञानुजीको परिवार मेनुका, त्यसै गरी उहाँको ठुलदिदी अनि आदरणीय तुला दाई र म राजु प्रसाद भट्टराई बराह क्षेत्र प्रस्थान गरिरहेका छौँ। बाटोमा मानिसहरूको लर्को छ। बाटो त्यति नराम्रो भन्न मिल्दैन र राम्रो पनि भन्न मिल्दैन। ठाउँ ठाउँमा खाल्डाखुल्डी, ढुङ्गा, कतै कतै पिच। 4 किलोमिटर भए पनि भिड। र अहिले हामी बराहको गाडी स्ट्यान्डमा पुगिसकेका छौँ। बाक्लो मोटरसाइकल एवं गाडीहरूको उपस्थिति रहेको छ र हामी गाडी राखेर अब दर्शनका लागि बराह मन्दिरको परिसरभित्र प्रवेश गर्दैछौँ। यो जुन देखिँदैछ गेट हो, पहिलो गेट। र यो जुन देखिएको छ पर सेतो, त्यो मूल मन्दिर र यो दोस्रो गेट। आज भक्तजनहरूको बाक्लो उपस्थिति छ। हनुमान जयन्ती पनि छ र सार्वजनिक बिदा पनि भएको हुँदा, कतार राजा आएको कारणले सार्वजनिक बिदा भएको कारणले पनि मानिसहरूको उल्लेख्य उपस्थिति रहेको छ। हामीहरू मन्दिरको पूर्व साइडबाट तल झर्ने क्रममा छौँ। पर खोलाको किनारमा भक्तजनहरूको घुइँचो छ। हामीहरू अहिले यो विष्णु पादुकाबाट बगेर आएको सानो खोल्सीका छेउमा छौँ। भनिन्छ यो विष्णु पादुकाबाट बगेर आएको पानी हो र यसको विशेष महत्त्व छ। यहाँ नुहाउने श्राद्ध गर्नेहरूको विशेष महत्त्व, धार्मिक महत्त्व रहेको छ र खोला किनारमा जताततै मानिसहरूको घुइँचो देखिन्छ। अब हामी जलले हातमुख आचुवान गरेर मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। पर माथि मन्दिरको दृश्य देखिरहेको छ। यता यो कोशी नदीको किनारको दृश्य हो। पानी जहाज पनि यहीँसम्म आइपुग्दो रहेछ। घाम भएको कारणले छायामा मानिसहरूको भिड। अब हामी खोला किनारमा केही बेर अल्मलिएर माथि मन्दिर भएको स्थानतर्फ अघि बढिरहेका छौँ। माथिबाट हेर्दा तलको दृश्य, यो शयन कक्ष ऊ पर देखिँदैछ जुन मान्छेको भिड, ढुङ्गा बराहको ढुङ्गा उचाल्नेहरूको भिड। मैले त पहिले पनि ढुङ्गा उचालेको हुँदा अहिले ज्ञानुजी ढुङ्गा उचाल्दै हुनुहुन्छ। यो बराहमा रहेको ढुङ्गा भिडभाड छ, ठेलामठेल। ज्ञानुजीले ढुङ्गा सजिलै उठाउनु भएको छ। त्यसपछि मैले प्रयास गरेको छु, मैले पनि अलिअलि गरेर उठाउन सफल भएको छु। यो बराहमा रहेको बराहको मूर्ति, माथिबाट तलको दृश्य, यो जुन देखिँदैछ मूल बराहको मन्दिर, भित्र पस्न सक्ने अवस्था छैन। बाहिरैबाट हामीले दर्शन गरेर अब फर्कने तर्खर गर्दैछौँ। मध्याह्नको 1 बजिसकेको छ। पुरानो मन्दिर भएका कारणले पनि यसको दर्शन गर्न मानिसहरूको घुइँचो लाग्ने गर्दछ। नेपालको एउटा पवित्र तीर्थस्थलको रूपमा बराह क्षेत्रलाई मानिन्छ। जसले दर्शन गर्नुभएको छैन एकपटक अवश्य यसको दर्शन गरेर पुण्य कमाउन सक्नुहुनेछ।